आइतबार पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 95औं जन्मजयन्ती मनाइएको छ। नेपाली राजनीतिमा त्यागी, सन्त र निस्वार्थी नेताका रूपमा चिनिएका भट्टराईको नेतृत्वमा दुई पटक आम निर्वाचन भयो। दुवै निर्वाचनमा जनताले नेपाली कांग्रेसलाई बहुमतसहित सरकारमा पठाए। भट्टराईको जन्मजयन्तीको अवसरमा ललितपुरको बाणेगाउँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देश, जनता र मानव जातिको कल्याण लोकतन्त्रमा मात्र हुने भएकोले कृष्णप्रसाद भट्टराई लोकतन्त्रकै निम्ति लड्नु भएको भन्दै भट्टराईको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो।
एउटा निस्वार्थ भावको र देश, जनता र मानव जातिप्रति समर्पित भएर काम गर्ने व्यक्तित्व। त्यसै कारणले उहाँले लोकतन्त्रका लागि लड्नुभयो।
भट्टराई मुलुकमा प्रजातन्त्र बहालीको लागि अनवरत सङ्घर्षको पर्याय नै बन्नुभयो। उहाँले कहिल्यै प्रजातन्त्रप्रतिको निष्ठामा आँच आउन दिनु भएन। राजनीतिले जनविश्वास गुमाउँदै गएको यो घडीमा राजनीतिमा त्याग, निस्वार्थ तथा इमान्दारिताको पर्याय बनेका स्वर्गीय भट्टराई सबैका लागि पथ प्रदर्शक बनिरहनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजनीतिमा निष्कलङ्क जीवन बिताउनु भएको भन्दै उहाँको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो।
सिम्पल व्यक्ति हो, हरेक कुरामा चाहिँ उहाँले चाहिँ नि राजनीतिमा पनि उहाँले चाहिँ अत्यन्तै निष्कलङ्क व्यक्तिको रूपमा हामीले पाएका छौँ। त्यस्तो व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि उहाँका विषयमा जति भने पनि पुग्दैन। उहाँको चाहिँ धेरै ठुलो नेपालको राजनीतिमा योगदान छ।
अहिले नेपाली कांग्रेसभित्र कुशल नेतृत्वको अभाव भएको महसुस गर्न थालिएको छ। कृष्णप्रसाद भट्टराईबाट वर्तमान राजनैतिक दलले त्याग र निष्ठाको राजनीति गर्न सिक्नुपर्ने विश्लेषकको भनाइ छ।
व्यक्तिगत लोभ लालचबाट होइन कि आफ्नो जिम्मेवारीबाट निर्देशित भएर काम गर्ने, व्यक्तिगत लोभ लालचभन्दा माथि उठ्ने, मुलुकको राम्रो नेतृत्व गर्ने, राम्रो शासन दिने, गर्नुपर्ने काम समयमा सिद्ध्याउन लाग्ने, यी सबै प्रेरणाहरू उहाँको जीवन नै एउटा प्रेरणादायी जीवन रहेको छ।
त्यस्तै नेताहरूले भट्टराईको मार्गदर्शन पछ्याउँदै भट्टराईबाट त्याग, तपस्या, समर्पण र प्रतिबद्धताको राजनीति सिक्न जरुरी रहेको बताएका छन्।
राजनीतिमा जुन प्रकारको भ्रष्टीकरण छ, यो भ्रष्टीकरणलाई नसच्याइकन राजनीतिक प्रणालीमा भएको परिवर्तनले मात्रै हामीले लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि सत, इमान, निष्ठा र ढोङ बिना जीवन बाँच्ने मानिसहरूले राजनीतिलाई नेतृत्व गर्नुपर्ने आवश्यकता छ।
उहाँ चुनाव हार्दा पनि हाँसेर ठिकै छ, मलाई जनताले अस्वीकार गरे, मलाई केही चाहिएन भन्नुभयो। प्रधानमन्त्री हुँदा कसैले गर्न नसकेको काम छोटो समयमा 2047 को संविधान दिनुभयो। दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्याउनु भयो। त्याग, तपस्या, बलिदानभन्दा ठुलो कुरा आफ्नो स्वार्थ होइन, मुलुकभन्दा ठुलो म होइन भन्ने कुरा नेताहरूले आज सोच्नुपर्दछ।
विक्रम सम्वत 1981 पुष कृष्ण एकादशीका दिन जन्मनुभएका भट्टराईलाई कांग्रेसका नेता कार्यकर्ताले आदर्शका रूपमा लिन्छन्, तर व्यवहारमा भने भट्टराईको आदर्श देखिँदैन। राजनीतिक दर्शनले मात्रै देश विकास र आधारभूत मानव अधिकारको प्रत्याभूति सम्भव छैन। त्यसका लागि त्याग, तपस्या, समर्पण र प्रतिबद्धता त्यत्तिकै आवश्यक हुन्छ भन्ने धारणा स्वर्गीय भट्टराईको रहेको थियो। क्यामेरामा निशान तामाङका साथमा फुलमाया आले, काठमाडौँ।